राष्ट्रिय युवा परिषद दशौं स्थापना दिवसका आसन गर्ने अध्यक्षज्यू तथा राष्ट्रिय युवा परिषदका कार्यकारिणी उपाध्यक्षज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, पूर्व राष्ट्रिय युवा परिषदका उपाध्यक्ष ढुङ्गेलज्यू, नेपाल सरकारका खेलकुद मन्त्रालयका सहसचिवज्यू, त्यस्तै गरिकन शिक्षा मन्त्रालयका सहसचिवज्यू, युवा परिषदका बोर्डका सदस्यहरू, युवा परिषदका अहिले सम्मानित हुने बोर्डका सदस्यहरू, विभिन्न सञ्जालका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, यस दशौं राष्ट्रिय युवा परिषदको स्थापना दिवसमा उपस्थित भएका सम्पूर्ण युवाहरूलाई सबभन्दा पहिले तपाईहरूलाई दशौं राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा तपाईहरूलाई स्वागत पनि भन्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। पूर्ववक्ता साथीहरू ढुङ्गेलजीले धेरै कुराहरू बताइसक्नु भएको छ, मैले धेरै समय लिन्न। मैले तपाईहरूसित दुई तिनवटा कुरा गरेर तपाईहरूलाई म युवाहरूलाई के आग्रह गर्न चाहन्छु, अघि पूर्ववक्ताले भनिसक्नु भएको छ। सबभन्दा पहिले युवाहरू पोजिटिभ सोचमा हुनुहोस्। जबसम्म तपाईहरूको पोजिटिभ सोच आउँदैन, तपाईको जिन्दगीमा परिवर्तन ल्याउन निकै नै गाह्रो हुन्छ। म एउटा तपाईहरूको युवाको समयमा म एउटा इक्जाम्पल दिन चाहन्छु। म आफै सक्षम युवाको समयमा आफूलाई यति मेहनत र यति सङ्घर्ष र यति दुःख र कष्ट गरेर आफूले चाहेको पोजिटिभ सोचमा हरेक क्षेत्रमा आफूले सोचेकोमा परिवर्तन गरेको व्यक्ति हो। तपाईहरू मेरो इतिहास पल्टाएर सोच्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईहरूको 30 वर्षको उमेरमा, 25 र 30 वर्षको, 20 देखि 30 वर्षको उमेरमा धेरै कुराहरू अगाडि बढाइसकेको हो। त्यो वर्णन म गर्न चाहदिनँ। त्यसै कारणले युवाहरूलाई त्यो कुराहरू आग्रह गर्न चाहन्छु। दोस्रो आग्रह गर्न चाहन्छु युवाहरूलाई, तपाईँ किताब पढ्दाखेरि आत्मकथा तथा ठुला व्यक्तिहरूको कथा पढ्नुहोस्। मोबाइल मात्रै पनि भेट्छ, कति कुराहरू मोबाइलमा युट्युबमा भेट्छ, तर किताब पढ्दाखेरि ठुला व्यक्तिहरूको इतिहास पढेर तपाईहरू हेर्नुहोस्। त्यो पढ्ने बित्तिकै तपाईहरूलाई एउटा गरिब मान्छे कुन ठाउँमा पुग्छ भन्ने कुराहरू, धनी मान्छेले रहित जिन्दगी बिताए होला, तर जसले सङ्घर्ष गरेर दुःख गरेर अगाडि बढेको छ उसको कथाहरू पढ्न मैले धेरै छ, त्यस्ता कथाहरू किताबहरू थुप्रै छ। म त्यसैबाट भएर अगाडि बढेको व्यक्ति हो। एउटा सानो उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरू जस्तै युवा हुँदाखेरि पढ्दाखेरि हाम्रो एउटा समाज छ, काठमाडौँमा समाज थियो। त्यो समाजमा मान्छे मृत्यु भएपछि जलाउने चलन, यहाँ पनि जलाउने छ, सबै जलाउने छ। तराईको मान्छेहरू, मधेसका मान्छेहरू, थारूहरू कमै त्यतिखेर काठमाडौँमा थियो। त्यो अवस्थामा कसैको हस्पिटलमा मृत्यु भयो। मृत्यु भइसकेपछि जब पशुपतिमा जाने बेलामा जलाउने सिलसिलामा सबैले 2 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ राख्ने चलन रहेछ। किन दौरा किन्नुपर्ने, काठ किन्नुपर्ने, होइन, गाउँ घर घरबाट मान्छे छैन। त्यतिखेर सबभन्दा दुःख गरेको त्यो लासको लागि रातभरि बसेको, त्यहाँ लगेको र मसँग त्यतिखेर 2, 4, 5 रुपियाँ पनि थिएन। त्यतिखेर मेरो नाम काट्यो, नाम त्यहाँ लिस्टमा परेन। एउटा त्यो घटनाले मलाई यति उजागर गर्यो कि सोचे भन्दा मैले त्योभन्दा बढी मेहनत गरेर आज म जुन ठाउँमा छु, मेरो राजनीतिक सेकेन्ड पार्ट हो। अरूले राजनीतिक प्रोफेसनल बनाएको छ, मेरो राजनीतिक केही गर्न आएको, यो समाजलाई परिवर्तन गर्न आएको व्यक्ति हो म। मेरो आफ्नै किसिमको पेसा छ, आफ्नै किसिमको मेहनत गरिराखेको छु म। त्यस कारणले मैले तपाईँहरूलाई यो किन भनिराखेको, मेरो जिन्दगीमा तपाईँहरू इम्प्रेस हुन सक्ला कतिलाई। लोकसेवा 3 चोटि पास हुँदाखेरि 3 चोटि मलाई फेल गरायो मौखिकमा। अहिले पनि लोकसेवाको अध्यक्षको मलाई नाम थाहा छ, शङ्कर पाठक हुनुहुन्छ। पुलिस इन्सपेक्टरमा पास हुँदाखेरि त्यतिखेर डिबी लावा थियो आइजिपी, त्यतिखेर पनि पास भयो म। मलाई पुलिस र आर्मीमा निकै रहर थियो जाने। त्यो सेल्युट ठोक्दाखेरि एकदम शान बढ्ने जस्तो लाग्थ्यो। त्यतिखेर 8, 9, 10 क्लासमा पढ्दाखेरि सेल्युट ठोक्दाखेरि एकदम शान लाग्थ्यो। अरूको सेल्युट ठोक्दाखेरि उल्टै गर्व महसुस हुन्थ्यो। म पुलिसै बन्छु, आर्मी बन्छु भनेर लागेको। मैले मास्टरमा पास भएँ। लास्टमा कुनै उपाय लागेन भने मास्टरमा लोकसेवा पास भएँ। लोकसेवा पास भइसकेपछि वैकल्पिक उम्मेदवार मेरो 2 नम्बरमा नाम थियो यही ललितपुर जिल्लामा। वैकल्पिक उम्मेदवारलाई काठमाडौँभित्र हामीलाई पहाड पठाउनु जान मानेन। त्यसपछि मैले 2 वर्ष त्यतिकै पेन्डमा भयो। त्यसपछि मैले तपाईँलाई थाहा होला, नेपाल लेप्रोसी ट्रस्ट कुष्ठरोग संस्थाको सिओ बने। अलिअलि पैसा भयो। तपाईँहरू अहिले लालगढको कुष्ठरोग हस्पिटल तपाईँहरूको तराईतिर हुनुहुन्छ भने लालगढ कुष्ठरोग हस्पिटलको सिओ म थिएँ। म त्यहाँ पनि गएन। त्यसो केन्द्रीय अफिसमा 2 वर्ष बसेँ। त्यसपछि सानो एउटा कुराले गर्दाखेरि म क्लियर छु त्यो कुरामा। मलाई प्लास्टर बनाउन, के अरे पास्टर बनाउन खोजियो, बेलायत पठाउन खोजियो। म कुष्ठरोगको सिओ बनाउँदाखेरि मैले काठमाडौँको जति पनि ठुला ठुला हस्पिटल छ सबैको तालिम लिएको व्यक्ति हो म्यानेजमेन्टको त्यतिखेर। अनि लास्टमा मलाई तपाईँ बेलायत जानुपर्छ, अब त्यहाँबाट तालिम लिनुपर्छ र शनिबार शनिबार तपाईँ यसमा जानुपर्छ भनेर छोडेर आएको व्यक्ति। त्यसपछि म आफै मोर्निङमा मेरो तपाईँहरूलाई अहिले पनि थाहा छ, त्यतिखेर त्रिपदमा स्कुल पुलचोकको मर्निङको म टिचर थिएँ।
दिउँसोतिर तपाईँको गुहेश्वरी बाल शिक्षा प्रस्तुतिगृहमा एउटा स्कुल छ, गुहेश्वरी बाल शिक्षा। आफैले प्राइभेट स्कुललाई एकैचोटि मावि खोलिदिए आफ्नै पैसाले। अहिले पनि त्यो स्कुल छँदैछ, सोध्नु होला। त्यसको सर्टिफिकेट स्वीकृतिको अहिलेसम्म मसँग छ, अहिले पनि कोही माग्न आएको छैन। अब स्कुल हाई स्कुल भइसकेपछि सर्टिफिकेट चाहिँदैन रहेछ, होइन। त्यसपछि मैले जब थाई जागिरबाट मेरो पहाड गएन, त्यसपछि आफै केही गरौँ भनेर मैले अहिले तपाईँहरूलाई थाहा छ, मसँग अहिले नाइटिङ्गल स्कुल छ, नाइटिङ्गल कलेज छ, बिएलएलबी छ, IT छ, बिबिए छ, नर्सिङ कलेज छ, हस्पिटल छ। अहिले म त्यसरी सञ्चालन गरेर बसिरहेको छु। र अहिले राजनीतिकमा म 3 चोटि लगातार जितेको व्यक्ति हो, 70मा, 74मा र अहिले। र मैले सबै संस्थाहरूलाई व्यक्तिले चलाइरहेछ, टिमले चलाइरहेछ। मैले खालि टाइम टाइममा भिजिट गर्ने हो, होइन, मतलब इन्टरप्रिएट गर्नुपर्छ भन्ने मान्यताको साथ अगाडि बढेको छु। मैले यो भन्नुको अर्थ मैले छोटो भने हो तपाईँहरूलाई, यो भन्नुको अर्थ युवाहरूले केही गर्न सक्छ भने पोजिटिभ सोच्यो भने भगवान्ले र पैसा आफै आउँछ, पैसा खोज्नु पर्दैन है। तपाईँहरू मेहनत गर्नुभयो भने जसले पनि सहयोग गर्न सक्छ। त्यस कारणले म तपाईँहरूसित युवाहरूलाई हरासमेन्ट नहुन मैले आग्रह गर्न चाहन्छु। तपाईँहरू पोजिटिभ सोच दिनुहोस्। र मैले 7 महिना पार गरेर अहिले पहिलोपल्ट राष्ट्रिय युवा परिषदमा आएको छु। हेर्नुहोस्, अब अलिकति मन्त्रालयतिर गइहालेँ। 7 महिनापछि पहिलोपल्ट यो दसौँमा आयो। हाम्रो उपाध्यक्ष के अरे उपाध्यक्ष कार्यकारिणी उपाध्यक्ष लगायत बारम्बार मेरो एउटा के छ कि म आउटपुट चाहिने मलाई। हामी प्राइभेटमा काम गरेको हुनाले सरकारीमा मेरो धेरै छैन, मलाई जसरी पनि आउटपुट चाहियो भनेर मैले उहाँलाई बारम्बार यो टिमलाई मैले बारम्बार अरूले आउने बित्तिकै उपाध्यक्षले निकाल्ने, अरू व्यक्तिलाई निकाल्ने मेरो सोच थिएन, सोच पनि छैन, तर काम चाहिन्छ मलाई। एउटा कुरा तपाईँहरू क्लियर हुनुहोस्, मेरो एउटा छ कि तपाईँहरूको बजेट अस्ति मन्त्रालयले अथवा प्रधानमन्त्री कार्यालयले तपाईँहरूले देख्नुभयो होला, मेरो मूल्याङ्कन, मेरो सम्पादन मूल्याङ्कन देख्नुभयो होला, तपाईँहरू पत्रिकामा आएको थियो। मेरो इतिहासमा पहिलोपल्ट यस्तो किसिमको आएको छ, हैन। त्यस कारणले तपाईँहरूको बजेट जे छुटियाएको छ, जुन कार्यक्रम छुटियाएको छ, त्यो कार्यक्रममा एउटा जनताले अनुभूति, युवाले अनुभूति हुने गरी देख्नु पर्यो के यही कार्यक्रम कम पैसामा कम खर्चमा आज नेपालको 753 स्थानीय तहमा भइदियो भने त युवाहरूको अर्को म्यासेज जान्थ्यो नि। कति पैसा स्थानीय तहमा पैसा खर्च गरिहाल्थ्यो, गर्छ नि उनीहरू। हामी हेरेका छौँ पहिले हरेक कल्चरको एउटा शिक्षा मन्त्रालयले युवाले पनि परिचालन गरेका थियो, शिक्षाले पनि परिचालन गरेका थियो, त्यति मात्र होइन संस्कृतिले पनि त्यतिकै कल्चरहरूको परिचालन गरेका थियो। प्रत्येक स्कुलले, प्रत्येक गाउँ के अरे जिल्लाले, 7वटा प्रदेशले भाग लिएर नेपालमा काठमाडौँमा पुरै ग्रासरुटबाट अगाडि बढ्थ्यो हरेक क्षेत्रमा। हामी युवालाई अनुभूति दिने गरी काम गर्न मैले आग्रह गर्न चाहन्छु। जबसम्म युवालाई र हामीसँग विदेश नजाने खोज्या होइन, हाम्रो man power, skill man power अहिलेसम्म विदेश जान सकेको छैन। युवाहरू त्यसलाई रोक्नको लागि हाम्रो युवा परिषदले सहकार्य गर्नेछ। हेर्नुहोस्, अहिले स्किलको म्यान पावर गर्नलाई तपाईँको छिमेकी छ, यहाँ सिटिभिटी एउटा छ, अर्को अहिले नयाँ श्रम रोजगारको एउटा भैँसेपाटीमा त्यो पनि सञ्चालन भएको छ। अहिले हामीसँग स्रोत र साधन हुँदाहुँदै पनि हामीसँग स्किल म्यान पावर तयारी गर्न सकेनौँ, हाम्रो रोजगारी सृजना गर्न सकेनौँ। होला हाम्रो कानुनहरू, हामीसँग 20-20 करोड रुपैयाँ त्यतिकै थन्किरहेछ। के उपाय छ त्यसको लागि? कुनै प्रोजेक्ट आएको छैन अहिलेसम्म, न त्यो विषयमा छलफल हुन्छ। कतिचोटि कुरा भयो हैन। अब संहिता लागेपछि सबभन्दा बढी युवा परिषदलाई राम्रो हुनुपर्ने कि कमजोर हुनुपर्ने त्यो थाहा भएन, अहिले म त्यो कुरामा व्याख्या गर्न चाहदिनँ। त्यस कारणले तपाईँहरूसित मैले के आग्रह गर्छु, युवा परिषदमा बस्ने साथीहरू अथवा आउने भोलि पर्सि साथीहरू र कर्मचारी साथीहरू, साँच्चै भन्यो भने तपाईँहरूको जुन उत्साह उमङ्ग छ त्यतिले अब पुगेन है, त्यतिले अब पुगेन। युवा परिषदमा तपाईँहरूलाई बढीभन्दा बढी तपाईँहरू युवाहरूलाई कसरी समयअनुसार हामीसँग अहिले युवा नीतिको कुरा आइसकेको छ, सायद हामीलाई विश्वास छ युवा नीति अर्थ मन्त्रालयबाट त्यसपछि कानुन मन्त्रालयबाट आएर मन्त्री परिषदमा जानेमा 2-4 दिनमा जाने तर्खरमा छ। खेलकुद नीति पनि मन्त्री परिषदमा पुगिसकेको छ, युवा नीति पनि यही हप्तामा जाने तर्खरमा छ। युवा नीति अब हामीले युवा नीति मात्रै बनाएर त्यसको कार्यान्वयन पक्ष, त्यसको लागू गर्ने पक्ष हामी निकै नै कमजोर छौँ। हाम्रो सबभन्दा जतिवटा काम गर्न सक्छौँ जनताले, युवाहरूले मास किसिमको दिनुहोस्। मैले तपाईँहरू एउटा युवाहरूको नाम दिन चाहन्छु। हामीले इन्डियाको खान सर भन्ने अहिले कोचिङ पढाइरहेको छ, तपाईँ भिडियोमा हेर्नुहोला, युट्युब निकाल खान सरको। ऊ 200मा 500मा 1000 रुपियाँमा IS र के के इन्डियाको सबमा उसको बच्चाहरू हजारौँ लाखौँ विद्यार्थी अनलाइनमा पढ्छ। जब कुनै सहरमा जान्छ भने ऊ मोटिभेसन गर्न त्यो विषयमा 20,000 25,000 युवा आउँछ उसकोमा बुझ्नको लागि। हाम्रा त्यस्ता कार्यक्रमहरू कहिले गर्न सकेनौँ, मोटिभेसन युवालाई गर्न सकेनौँ, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे खेलकुद क्षेत्रमा होस्, चाहे इन्टरप्रेन्योर क्षेत्रमा होस्, अथवा उद्योग धन्दाको क्षेत्रमा होस्, औद्योगिकको क्षेत्रमा होस्, अथवा कुन क्षेत्रमा हामी कहिले गर्न सकेनौँ यो कुराहरू। हामी कोठामा होटलमा बसेर गोष्ठी गर्छौँ, हाम्रो सानोमा दुख गर्छौँ होइन। एउटा कुरा हेर्नुहोस् त तपाईँले, अहिले इन्डियाको यो भर्खर सिद्धियो महाकुम्भ, कति करोड मान्छे त्यहाँ जम्मा भएको छ, कति अरबको खरबको कारोबार त्यहाँ भएको छ, नेपाली हजारौँ हजार नेपालीहरू त्यहाँ गएको छ। जो गए पनि एउटा म्यासेज त विश्वलाई दियो नि। हामी म्यासेज दिने किसिमको काम गरौँ। अब नेपाली युवाले केही गर्छ भने म्यासेज गरेर काम दियो जनतालाई, युवाहरूलाई, देशलाई र अन्तर्राष्ट्रलाई।